नेकपा एमालेका नेता गोकुल बास्कोटाले पटक पटक समानुपातिक कोटामै अड्किने नेताहरूमाथि कडा प्रहार गरेका छन्। आफूलाई शक्तिशाली र लोकप्रिय ठान्ने नेताहरू नै बारम्बार समानुपातिकमा बसिरहँदा यो प्रणालीमाथि प्रश्न उठ्नु स्वाभाविक भएको भन्दै उनले खुला चुनौती दिएका छन्। बुधबार बिहान सामाजिक सञ्जालमा आक्रामक टिप्पणी गर्दै बास्कोटाले लेखेका छन्, समानुपातिक कोटामा आफूलाई शक्तिशाली र लोकप्रिय ठान्ने नेता नै पटक पटक बसेपछि यो प्रणालीको विरोध हुनु ठिक हो। अझ तिनैले रुख र सूर्य मिलेर चुनावमा जानुपर्छ भन्छन्। रुख सूर्य मिलेपछि चुनाव लडे भो त, अहिले नाम फिर्ता लिए हुन्छ पड्के समानुपातिकले। उनले शक्तिशाली भनिने नेताहरूले नै समानुपातिकलाई आफ्नो सुरक्षित आश्रय बनाउँदै समावेशिताकै अपमान गरेको आरोप लगाए। यस्तो प्रवृत्तिमा पुरुष नेताहरू नै बढी देखिएको भन्दै उनले कटाक्ष गर्न पनि कन्जुस्याइ गरेनन्। एमाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलको नाम समेटिएपछि एमाले भित्रै असन्तुष्टि चुलिएको छ। यही सन्दर्भमा उनै थापाले मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा कांग्रेस एमाले आधा आधा सिट बाँडेर चुनाव लड्न सक्ने अभिव्यक्ति दिएपछि विवाद झनै चर्किएको छ। समानुपातिकको नाममा नेताहरूको सुरक्षित राजनीति र चुनावी मैदानबाट भाग्ने प्रवृत्तिमाथि बास्कोटाको यो प्रहारले एमाले भित्रको आन्तरिक द्वन्द्व सतहमा आएको छ।